एहे बाबु, के गर्दै हो यस्तामा? के गर्दै हो तिमीले? गोली खेल्दै हो? हँ, यस्तो जाडोमा? आमामा, आऊ घर जाऊ। ए हेर्दा तलबाट पनि केही नलगाएको यार। हिजो समीरको आमासँग भेट भएन। आज समीरको आमालाई भेटेर केही दुःख सुखका कुरा गर्नका लागि एका बिहानै म समीर बाबुको घर आएको छु। तपाईँ आमा हो? नमस्ते नमस्ते। अनि यो बाबुलाई चाहिँ किन नलाइदिएको सुरुवाल?
लगाइदिएको थिएँ, छोराले फाल्यो।
अनि अरू खै त
दुईवटा भित्र छन्।
के गर्दैछन् यिनीहरूले? ओहो, भात खाँदै हो? ए केसँग खान लाको? निस्ते खान लाको? केसँग? नुनसँग? यही नुनसँग खान लाको? हेर त यस्तो बिजोग छ यार। ओ तिमी त ठुलो मान्छे होइन र केटाकेटी जस्तो गर्ने हो र? यहाँ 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 सुरुवाल छैन सुरुवाल? अनि यस्तो चिसो लगाइदिनु, छाम्नुहोस् त, खै चिसो, यही चिसो लगाइदिनु नि हो? छैन। यो लगाइदिनु नलाइदिनु के फाइदा छ? झनै यसले निमोनिया हुन्छ कि के हुन्छ बच्चा बच्चीलाई यार। कति चिसो छ, यस्तो हुस्सु लागेको छ हेर त, चारैतिर कति हुस्सु लागेको छ, देखाइदियो त चारैतिर यस्तो हुस्सु लागेको होला, यस्तो हुस्सु लागेको छ, कति चिसो हुन्छ, कति जाडो हुन्छ, नाङ्गै बसेछ। ल आऊ सबैजना यता, सबैजना यता आऊ, आऊ सबैजना आऊ, सबैजना सबैजना आऊ। ल यहाँ बस्ने सबैजना बस। ल चल्ने होइन कोही पनि, तपाईँ पनि बस्नु बहिनी, चल्ने होइन। पहिलेका केही भिडियोहरूमा तपाईँले अभावै अभावमा बितेको समीर बाबुको परिवारलाई देख्नुभयो। आज म समीर बाबुको आमाले भोगेका पीडाहरूलाई तपाईँहरूमाझ देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। बहिनी हजुरको नाम के हो?
सरस्वती।
सरस्वती के?
विक, घरबाट घर थियौँ, माइतबाट विक।
ए घरबाट घर थिए, माइततिर बिक हो?
हजुर। हजुर।
ए कति वर्ष पुग्नुभयो?
म भर्खर 25 वर्ष पुगेछु।
25 वर्ष?
हजुर।
भर्खर 25 वर्ष पुग्नुभयो?
हजुर।
आमा, अनि 25 वर्षको उमेरमा 4वटा बच्चा बच्ची जन्माइसक्नुभयो है?
हजुर।
बिहे चाहिँ कति वर्षको उमेरमा गर्नुभयो?
11-12 वर्षमा बिहा गरेँ।
11 वर्षको उमेरमा बिहे गर्नुभएको
हजुर।
कि भागेर गर्नुभयो हो
होइन, दिदीले बिहा गरिदिनु भयो मेरो।
दिदीले?
हजुर।
अनि बच्चा जन्माउन कति वर्षको उमेरदेखि बच्चा जन्माउन सुरु गर्नुभयो?
15 वर्ष हुँदाखेरि यसले पाइसकेको थिएँ मैले।
पहिलो बच्चा 15 वर्षको हुँदाखेरि पाउनुभयो?
हजुर।
ओहो, कस्तो सानै उमेरमा बिहे गरेर सानै उमेरमा बच्चा जन्माएर अनि सानै उमेरमा यो दुःख सब खेपिसक्नुभयो।
हजुर।
तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
इन्डिया।
के गर्नुहुन्छ तपाईँको श्रीमानले?
खाना बनाउनेमा।
सम्पर्कमा हुनुहुन्छ तपाईँको श्रीमान तपाईँसँग?
हुन्नन्।
हुनुहुन्न?
हुन्नन्।
अहिले तपाईँको श्रीमान
हजुर।
एक्लै बसिरहनु भएको छ कि कस्तो?
एक्लै नै बिहा गरेर बस्नु भएको छ।
ए तपाईँको श्रीमानले घर गृहस्थी गरिसक्नुभयो?
हजुर।
अर्को बिहे गरिसक्नुभयो?
हजुर।
अर्को बिहे गरेर तपाईँहरूलाई वास्ता गर्नु भएको छैन?
हजुर।
ए पहिला श्रीमानले वास्ता गर्ने बेलातिर राम्रै भएको थियो, राम्रै थियो?
हजुर, त्यो के अरे 10 वर्ष त इन्डिया बसेर आयौँ हामी।
ए तपाईँ पनि इन्डिया बस्नु भएको?
हजुर, इन्डिया बसेर आयो, 2 वर्ष भयो म यहाँ बसेको।
अँ
2 वर्ष इन्डिया यहाँ बस्यो, फेरि त्यहाँदेखि अब फेरि आएर फेरि गयो, फेरि गएर के भन्छन् रे पैसा पनि नपठाइदिने, पैसा पठाइदिने भनेको कडा लडाइँ झगडा गर्ने मोबाइलबाट।
अँ अँ
फेरि त्यहाँदेखि अब केटाकेटीलाई त अब खाना दिन पर्यो, आफू काममा जान्छु, लेबर काम गरेर यिनीहरूलाई यिनीहरूको खाना भर पेट भर्ने कि आफूले खाने कि यिनीहरूले पढाउने लेखाउने गराउने हो।
अँ अँ दोकानमा लगेर चक्लेट ल्याएर, चक्लेट नखा, ऊ बिस्कुट किनिदियो है।
ल तपाईँ
तपाईँको श्रीमानले तपाईँलाई एकचोटि फोन गर्ने, के छ कस्तो छ सन्चो बिसन्चो सोध्ने केही गर्दैनन्, मतलबै छैन।
केही गर्दैनन् हामीलाई, छैन।
कहिलेदेखि मतलब गर्न छाडेको?
4 वर्ष हुनु।
अर्को श्रीमती ल्याएपछि हो?
हजुर
अहिले अर्को श्रीमतीसँग बसिरहेछन्।
हजुर। अब म पनि केटाकेटीको गर्दा पनि कहीँ जान सकेको छैन सर। हामीलाई पनि डर लाग्छ यस्तो घरमा बस्ने हो, सधैँभरि एकै नासको दिनुहुन्न, आएर मान्छेलाई आएर माऱ्यो भने थाहा हुन्न, केटाकेटीलाई माऱ्यो भने। म पनि दिउँसभरि काममा जान्छु, केटाकेटी खोलामा गयो कि केही मऱ्यो कि डुब्यो कि भनेर एकै मन ही हुन्छ मेरो पनि। के गरौँ, के नजाऊँ भने पैँचो मागेर खाऊँ भने मान्छेले सयचोटि जवाफ दिन्छन्, कहिले हुन्छ कहिले हुन्न। यही 10 वर्ष के छोराले पकाएर खान दिन्छन्, भाइ बहिनीलाई सकाएर सुत्छन्। म आउँछु कहिले आउँछु कहिले आउन्न। अर्का काम पनि भने जस्तो पनि हुन्न सर। आफैले काम गर्ने आफै खाने हो, बाउलाई मतलबै छैन। अब मैले एक्लै के गरौँ,
दोकान गएर आयो? दोकान गएनौ? जाऊ दोकान जाऊ, बन्द छ। अनि यी साना बालबच्चाहरूलाई के खुवाउनुहुन्छ?
के खाने हो? कहिले तरकारी हुन्न, नुनसँग भात खान्छन्। दिउँसभरि काम गरेर आउँछु मैले नुनसँग भात खान्छु, साँझ आँखाभरि आँसु आउँछ। मिठो खाम भने कहिले हुन्न, केही खाम भने कहिले हुन्न, पासमा पैसा हुन्छ कहिले हुन्छ कहिले हुन्न। अब उताबाट महिना पुग्यो भने लाउने हो पैसा, यस्तै 1 रुपियाँ हुन्न। अरू जस्तो केटाकेटी हुन्थ्यो भने म त सर मेरो छोराछोरी बस्मै छन्, राम्रो छन्। मेरो केटाकेटी भाइ बहिनी पनि हेर्छन्, काम स्कुल पनि जान्छन्, 4 महिना स्कुल जान्छन् आउँछन्, साँझ आएर भात तुन पकाएर खान्छन्, छक्क लगाएर राखिदिन्छन् मलाई। मैले त्यही खान्छु, जस्तो जस्तो भयो भने त्यस्तो मिठो छ मलाई।
यिनै बच्चा बच्चीले पकाएर राखिदिएको तपाईँले आएर खाने हो?
हजुर, यिनीहरूले पकाउँछन्, मैले खान्छु। भोक लागेको बेलामा मिठो पनि हुन्छ।
तपाईँ बिहान कति बजी जानुहुन्छ काम गर्न?
बिहान 7-9 बज्दै जान्छु यहाँबाट, साँझ 6-7 बज्दै।
बिहान खाना पकाइदिएर जानुहुन्छ?
हजुर
अनि दिनभरि यिनीहरू यहीँ हुन्छन्, कहिले स्कुल जान्छन् कहिले जान्नन्?
हुन्छन्, जान्नन् सर। दाउरो पनि यहीले गर्ने हो, भात पनि यहीले पकाउने हो, तरकारी पनि यहीले पकाउने हो, सब यहीले गर्ने हो।
अनि तपाईँ साँझ एकैचोटि साँझ आउनुहुन्छ काम गरेर?
हजुर, एकैचोटि साँझ आउँछु,
अनि कति पैसा लिएर आउनुहुन्छ नि दिनभरि काम गरेर?
साँझ एकैचोटि कहिले दिन्छ कहिले दिन्न, कहिले नुन तेल सिद्धिन्छ, जान्छ छिमेकीमा गएर मागेर लिएर आउँछ, पकाउँछ।
तपाईँले काम गरेको कति पैसा ल्याएर आउनुहुन्छ?
मलाई एक महिना पुग्यो भने हो सर।
महिना पुग्यो भने दिन्छ?
हजुर, 400 रुपियाँ।
दिनको कति रुपियाँ दिन? दिनको 400 रुपियाँ?
हजुर
घर बनाउने काम होइन, मिस्त्री काम हो, लेबर काम हो।
हजुर, लेबर काम हो। हजुर,
अनि तपाईँलाई नि आफ्नो श्रीमानको याद आउँछ कि आउँदैन?
आन्न मलाई, अब आन्न मलाई
आउँदैन? श्रीमान दुःखको बेला छैन भने अब त्यो श्रीमान किन आवश्यकता भन्ने छ?
छैन। दुःखको बेलामा छोराछोरीले मलाई साथ दिँदैन भने चाहिँ श्रीमान भएको के फाइदा भएको छ मलाई? आफै काम गर्छु, आफै पाल्छु मेरो केटाकेटीलाई, सक्छु सर।
सक्नुहुन्छ नि पाल्न?
अहिलेसम्म त हार त मानेको छैन सर, के गर्ने।
तपाईँ कहिलेकाहीँ दुख बिरामी हुनुभयो भने?
अस्ति नै बिमारी भएको थिएँ सर, काममा गएँ, लेबर काम गर्ने दनादन काममा गएर आएर कालेहरूले खानासाना बनाए, त्यही खानासाना खाएर सबक्कलाई सुत्यौँ, बाउलाई मतलब छैन। अब मैले एक्लै के गर्न सक्ने? अब कहिले बेला हुन्छ कहिले बेला हुन्न। केटाकेटीको गर्दाखेरि पनि कहाँ जाऊँ, कि मरौँ कि बाँचौँ भन्ने जस्तो भएको छ सर, म त सक्दैन।
यो घरमा राति कतिको सुरक्षित छ यो हेर्नु त यस्तो।
छैन सर, छैन।
हजुर, त्यही त तपाईँलाई नि, तपाईँलाई कहिलेकाहीँ डर लाग्दैन दिनभरि बच्चाहरूलाई एक्लै यो घरमा छाडेर आफू काममा जाँदा बाल आउने बेला बालबच्चालाई केही भयो कि भन्ने त्यस्तो लाग्दैन?
लाग्छ सर, कहिले बेला त केही गर्यो कि केटाकेटीले, केही कसले केही गर्यो कि भन्ने जस्तो लाग्छ सर। अब के गर्ने, अब यही पनि ढुक्क हुन्छु, दिउँसोभरि काममा जान्छु, साँझ आएर केटाकेटी आउने बेला भुसुकिनी भइहाल्छन् म आउने बेला।
निदा हुन्छन्?
हजुर, ठुल्ठा छोरो फेरि आयो, म उठे पनि उठ्छ, भात हालिदिन्छ, खान्छु, म पनि सुतिहाल्छु।
हुन्छ। हजुर।
यो अहिले बाबुले लगाएको छ नि, यो तपाईँले किनेको हो कि कसैले दिएको?
किनेर होइन, दिया सर, सब लौ लौ यताउति गाउँघरमा कोहीले दिन्छन् सबै, मैलेसम्म किनेको छैन सर। आफ्नो केटाकेटीलाई जिउ भर्ने कि खान दिने कि, त्यही भएर सब मागेर लगाउँछौँ हामीले।
बाबु, बाबु, तिमीले के खायौ अघि? के खायौ? भात खायौ? केसँग खायौ भात? नुनसँग खायौ? यो तपाईँको खुट्टामा के भएको यस्तो हेर्नु त, घाउै घाउ छ औँलाभरि। के भएको यो?
मसलाले।
मसला त्यो उसको
हजुर।
सिमेन्टले।
सिमेन्टले फुटेको।
हजुर। हजुर।
अय्या भएको छ होइन मम्मालाई? मम्मालाई अय्या भएको छ नि। बाबु ठुलो भएपछि ज्ञानी हुने, पहिला यता सुन, ज्ञानी हुने, ठुलो मान्छे बन्ने अनि आमालाई सुख दिने हाँस हुन्छ? आमालाई माया गर्दै एकचोटि, आमा रुनु भएको छ, नरुन भन, आमाको आँसु बुझिदियो, नरुन भन। तपाईँ दिनभरि काम गरेर ल्याएर आएको जुन पैसा हुन्छ, त्यो तपाईँले कमाएको पैसाले होइन, तपाईँले मजदुरी गरेर कमाएको पैसा जुन छ त्यो पैसाले सबै चिज पुगेको छ?
हजुर। पुगेको छैन सर हामीलाई। कहिले नुन हुन्न, कहिले तेल हुन्न। आज तेल नभएर त्यस्तै खान केटाकेटीलाई तरकारी पनि पकाएन मैले आज, त्यस्तै खाम पाँचमा नानीले।
यो प्राय महिनामा कतिचोटि नुन हालेर खानुहुन्छ?
कहिले कहिले हुन्छ कहिले हुन्न। काममा जाने बेला नि गाउँ दिदीहरूसँग यताउति गरेर मागेर खाइहाल्छु, तरकारी कहिले लग्दैन मैले।
प्रायः नुनसँगै खानुहुन्छ।
हजुर।
यस्तो हेर्नु न बिचरा होइन, अलि न्यानो कपडा लगाउने मन किन छैन होला र के बाबुलाई होइन? अभाव छ के, अभावले गर्दाखेरि हो कि सबै होइन। यस्तो चिसो छ, के भयो?
घाउ छ।
घाउ किन यस्तो घाउ बनाएको?
ओहो, तिमीलाई पनि घाउ भएको छ है।
त्यही भएर त्यस्तो फोहोरो फोहोरोमा खेल्न हुन्न, जहाँ पाए त्यहीँ खेल्न हुन्न। अघि त्यहाँ त्यस्तो बाल्लोमा खेले होइन। अहिले तपाईँलाई आफ्नो श्रीमानको याद आउन्न?
आन्न मलाई अब उसले स्वास्नी ल्याइसकेछ भने किन आउनु, आन्न मलाई। मेरो छोराछोरीको लागि म बस्छु। मलाई त निस्केर जा निस्केर जा भनेछन्, म गएको छैन सर। उतिखेर निस्केर गइहाल, मेरो छोराछोरी राख गइहाल भनेछन्, म जान सक्दिनँ सर। मेरो छोराछोरी छोड्न सक्दिनँ मैले। मान्छेहरू ठाउँ ठाउँमा मान्छेहरू पहिलो जान्छन्, छोराछोरी छोडेर म सक्दिनँ मेरो छोराछोरी छोड्न सर। म जस्तो तस्तो गरेर खानिदिन्छु मेरो छोराछोरीलाई, म सक्दिनँ। आज छ भोलि छ त्यही खान्छौँ, त्यहाँदेखि खान्नौँ। हिजो पनि पैसा नभएर चामल पनि पैँचो मागेर लिएर आऊँ पर दिदी घरबाट। त्यही चामल अब हुँदाखेरि खाने हो, त्यहाँदेखि हरायो फेरि। यही घर पनि मैले आफै बनाएँ सर, जस्तो तस्तो गरेर बनाएँ मैले घर।
कति लाग्यो यो घर बनाउन?
18,000 रुपियाँ भन्थे सबैले।
18,000?
हजुर।
तर केही त छैन, सबै बारेर माटोले गरेर चाहिँ त्यो पनि सब पटपट्टि फुटेर सबै। यो त सर्पाहरू पनि छिर्छन् होला यहाँ त।
हजुर छिर्छ।
जङ्गल छ फेरि यहीँ नजिकै, त देखाइदिनु त जङ्गल, यस्तो जङ्गल छ, जङ्गलको छेउमा आडैमा छ यो घर होइन। यहाँ सर्पा सर्पीको पनि डर छ है गर्मीमा त।
हजुर।
यो ऐलानी जग्गा हो,
हजुर। ऐलानी हो।
ऐलानी हो।
हजुर।
दुःख मेहनत गरेर जसरी तपाईँले आफ्ना छोराछोरी हुर्काउनु भएको छ नि, हुर्काउँदै हुनुहुन्छ नि, एक दिन यिनै छोराछोरीले तपाईँलाई हेर्छन्। यो दुःख जुन आज तपाईँले भोग्नु भएको छ, सधैँ यो दुःख भोगिरहन पर्दैन बहिनी, बुझ्नु। हिम्मत कहिल्यै नहार्नु है, हिम्मत कहिल्यै नहार्नु, बुझ्नु। केही अप्ठ्यारो पऱ्यो भने हामी छौँ है। बाबु ठुलो भएपछि आमा पाल्छौ कि नै? पाल्छौ? साँच्चै हो? आमा पाल्न पर्छ है आमालाई है, आमालाई हेर्न पर्छ है। तपाईँले सुर्ती खानुहुन्छ?
हजुर।
सुर्ती पनि रहेछ गोदामा।
हजुर।
किन सुर्ती खानुहुन्छ त तपाईँले?
कहिले कसो टेन्सन लाग्छ खान्छु, टाउको दुख्छ त्यही भएर।
के टेन्सन भाग्छ यो सुर्ती खाएपछि?
हजुर, टेन्सन भएको छ, टाउको दुख्छ, कहिले बेला भोक पनि लाग्दैन, त्यही भएर त्यही खाइरहन्छु।
कहिलेदेखि सिक्नु भयो यो सुर्ती खान?
जबदेखि बुढोले छोड्या त्यहाँदेखि खान सुरु गरे।
बुढाले छाडेपछि खान सिक्नु भएको?
हजुर।
टेन्सन हुन थालेपछि सिक्नु भएको खाना?
हजुर।
अनि सुर्ती खाएपछि चाहिँ के हुन्छ?
अलिअलि टेन्सन भएको छ सर।
त्यति टेन्सन लाग्छ तपाईँलाई? त्यति पिर पर्छ?
हजुर, बसमै पिर पर्छ सर। धेरै टेन्सन लाग्छ सर। कहिले त केटाकेटी लगेर पनि एकातिर मारौँ कि भन्ने जस्तो लाग्छ, आफै पनि मरौँ भन्ने जस्तो लाग्छ। तर मैले सक्दिनँ सर, मेरो केटाकेटी छोड्नु म नमार्छु, मैले आफै पाल्छु मेरो केटाकेटीलाई।
किन त्यस्तो त सोच्नु हुँदैन बहिनी, त्यस्तो यस्तो नराम्रो चिज त कहिले नसोच्नु है।
एक मैले सोध्छु बिग्लेर मारौँ कि म पनि मर्छु, यिनीहरूलाई पनि मारौँ भन्ने जस्तो लाग्छ मलाई।
किन त्यस्तो सोच्नुहुन्छ भन्नु त? हुर्किरहेछ नि त, अब हुर्किहाल्छ नि त, अब 2-4 वर्षपछि त यिनी ठुला भइसक्छ नि त, यिनै कमाउने हुन्छन्। के सोचेर तपाईँलाई त्यस्तो गर्न मन लाग्छ? के सोच्नुहुन्छ तपाईँले?
कहिले हुन्छ कहिले हुन्न, आफूले त के गरेर खाऊँ भन्ने जस्तो भएको छ, केटाकेटीको जिउ के गरेर पालौँ भन्ने जस्तो गर्छु मन लाग्छ।
त्यस्तो त्यो यो मर्ने र मार्ने कुराहरू छ नि, यो कुरा चाहिँ बिल्कुल यो तपाईँले कहिले पनि दिमागमा नराख्नु है, बुझ्नुभयो नि है?
हजुर।
त त्यस्तो पनि सोच्छन्। ल पिर नगर्नु,